केपीजीले बिहा गर्दाखेरि राधिका शाक्यलाई सिन्दूर हाल्ने पैसा नि दिन नसक्ने, तर अहिले अरबपति हुने, यो कसरी भयो भन्ने प्रश्न भयो। शेरबहादुरजीको डडेलधुराको 2-4 रोपनी जग्गा बेचेर यहाँ आउँदैन, त्यो कसरी भयो भनेर प्रश्न गर्यो उनले। बिजनेसम्यानहरूको त्यस्तै छ, ओभरनाइट मान्छे धनी भएका छन्, त्यसको स्रोत के हो भन्यो, स्रोत खुलाउन सकेन नेपालले। पोलिटिसियन र बिजनेसम्यानको रातारात ओभरनाइट सम्पत्ति आयो, धन बढ्यो, तर त्यो धन बढेको स्रोत के हो भन्यो, त्यो स्रोत पनि देखाउन सकेन सरकारले।
सरकारै प्रमुख अब यो अब भनौँ न एक किसिमको भ्रष्टाचारको केन्द्र जस्तो पनि भइरहेको छ। कुनै सुधारहरू छैन, आफ्नो मान्छेलाई कारवाही नहुने, अरूलाई कारवाही हुने, रुल अफ लको मतलबै नहुने, यस्तो किसिमको चाहिँ भइरहेको छ। त्यसैले पहिलो कुरो र अब हेर्नुहोस् त, यो सरकार बनेको 6-7 महिना, कति 7-8 महिना भइसक्यो, तर चाहिँ अहिलेसम्म सम्पत्ति सार्वजनिक जो ऐनमा उल्लेख गरेको छ त्यो भएको छैन। भनेपछि अब यो अहिले 2 वर्षको समय दिएको छ र 2 वर्षको समयमा यहाँ अहिलेको सरकार रेगुलेटरहरूको हेर्दाखेरि यो गर्न सक्ने जस्तो देखिरहेको छैन। त्यसैले यसलाई कार्यान्वयनमा चाहिँ वास्तव स्ट्रक्चरल परिवर्तन नगरिकन यो लटरपटर गरेर अब त्यो हुँदैन, किनभने उसले प्रशस्त समय पनि दिइसक्यो र अहिले पनि त्यो गरेको छ। त्यसैले पहिलो कुरो सरकार चाहिँ इमान्दार हुनु पर्यो। अब त्यो सैद्धान्तिक हिसाबले त्यसैले कति हिसाबमा चाहिँ त्यो इमान्दार नभइकन अर्को चुनाव सुनाव जेसुकै भए तापनि ऐन कानुन त कति कति हिसाबले चाहिँ भ्रष्टाचार इत्यादिको सन्दर्भमा इभन इन्डियाभन्दा नि ऐन कानुनहरू अब यहाँ सम्बन्धी भ्रष्टाचार आएकै छ, तर इन्डियामा छैन। तर के भने सुशासन त्यहाँ ऊ छ, उसले 37 नम्बर पायो, हामीले 34 अझ उसबाट भइरहेको छ। त्यसैले अब यो मात्रै होइन कि हामी चाहिँ र यो खास गरेर ट्रान्सपेरेन्सी इन्टरनेसनलकै सन्दर्भमा 50 अङ्कभन्दा कम पाएको मुलुक भ्रष्ट मानिन्छ र नेपालले चाहिँ पहिले 34, 35 पाएको अहिले 34 मात्रै पाइरहेछ।
अनि दोस्रो कुरो अर्थतन्त्रमा एउटा ग्रहण चाहिँ के पनि लागिरहेछ भने हाम्रो बजेटमा झन्डै झन्डै 40% जस्तो विदेशी ऋण र अनुदानको कुरो आउँथ्यो है। र अहिले राष्ट्रपति ट्रम्प आइसिदिएपछि अब हामीले चाहिँ विदेशीहरूलाई दिने ग्रान्टहरू चाहिँ 90 दिनको लागि बन्द गरिदिएका छौँ भन्यो है। अब त्यसमा चाहिँ शिक्षा, स्वास्थ्य अनि त्यसपछि आएर अरू तथ्याङ्कगत कति किसिमको कुराहरूमा पनि थियो होइन, सङ्घीयतालाई पनि सहयोग गरेका छौँ भनेको रहेछ, तिनलाई त बन्द गरिदिएको थियो। अनि झिनो आशा के थियो भने रणनीतिक रूपले नेपालमा खेल्नुपर्छ भनेर लिएर आएको इन्डो पेसिफिकको अभिन्न अङ्गको रूपमा रहेको एमसिसी त चलाउँछन् भन्ने थियो नि त। त्यो एमसिसी पनि पाइँदैन बाबु हो, त्यहाँ त भ्रष्टाचार रहेछ भने वास्तवमा त्यो त्यत्तिकै सब्सट्यान्टिभ अथवा विश्वास गर्न लायकको कुरा के होइन भने त्यो एमसिसी त पहिलाचोटि ट्रम्प नै शासन सत्तामा हुने बेलामा चाहिँ भने हो कि त्यति बेला भ्रष्टाचार नहुने, अहिले भ्रष्टाचार हुन्छ। त्यस कारणले यस्ता कुराहरूलाई हामीले आफ्नै परिवेशबाट बुझेर हेर्नुपर्ने हुन्छ भन्ने लाग्छ है। हुन त अब उनले बन्द गरिदिन साथै हाम्रो बजेटरी उसमा नै के भन्ने भयो भने शिक्षा, स्वास्थ्य जस्तो कुराहरूमा त्यहाँबाट आउँछ, वन को चाहिँ परियोजनाहरूमा अब नआउने भएपछि त अघि भने जस्तै राजस्व बढ्न सकेका छैन, खर्च गर्ने बानी लागिसकेको छ। अब कसो गर्ने त भनेपछि उही असारतिर बजेट ल्याउने बेलामा ठुलो फुलेको बजेट ल्याउने, अनि त्यसपछि मङ्सिरतिर गएपछि पुसतिर लिएर गएपछि होइन यो त बचाउनु गर्न सकिँदो रहेछ, त्यसो भएको हुनाले घटाउनु पर्यो भनेर। जस्तै यही चालु आर्थिक वर्षमा पनि 18 खर्बको पहिला बजेट थियो, अहिले त्यसलाई 10% जस्तो घटाएर हामीले ऊ चाहिँ गर्ने कार्यान्वयन गर्न सक्ने यति हो भन्ने ल्याइरहेको छ। भनेपछि सरकार आफैलाई पनि आफूले गरेको काम कारबाहीहरूमा विश्वास रहन्छ भने बाहिर बस्नेहरूको लागि त अब उनीहरूले विश्वास गर्ने कुरामा त हरेक पहलु हेरिराखेका हुन्छन् कि। जस्तो भनौँ नेपालमा करप्सन बढ्या छ, करप्सन बढ्या छ भनेदेखि त्यो करप्सन गर्ने मान्छेहरूलाई सजाय त हुनु पऱ्यो नि, खोइ त भन्यो। अब त्यो हेर्ने कुराहरू अख्तियार छ, अनि कर्मचारीहरूकै फेरि अर्को छुट्टै निकाय पनि छ, सम्पत्ति शुद्धिकरण पनि छ होइन, सिआइबी भनेर प्रहरीको एउटा युनिट नै छ यी सबै संस्थाहरूलाई स्वतन्त्र रूपले काम गर्न दिने वातावरण भइदिएको भए बाहिरकाले पनि पत्याउँथे। तर भइदियो के भने आजभन्दा 2 वर्ष अगाडि नै सम्माननीय अहिलेको चाहिँ प्रधानमन्त्रीजी प्रधानमन्त्री हुने बेलामा प्रधानमन्त्री भइसकेपछि यस्ता यी निकायहरू बाहिर राखेर हुन्छ, मैले सबै कुरा थाहा पाउनुपर्छ भनेर सम्पत्ति शुद्धिकरण विभाग पनि अनि सिआइबी पनि अनि राजस्व अनुसन्धान विभाग पनि सबै उहाँको मातहतमा ल्याएर 5-6वटा यस्ता निकायहरूलाई ल्याइदिइसिदिएपछि अब यिनले कहाँ गएर के बिठाइ गर्ने हुन् है भन्ने शङ्का त लागिराखेको थियो होइन। त्यो लागिराखेकै बेलामा पनि कानुनले नै अघि कार्कीजीले भन्नुभयो नि त, मन्त्रीमण्डलमा जान साथै 1 महिनाभित्र आफ्नो सम्पत्तिको विवरण चाहिँ दिनुपर्छ त भन्ने छ कानुन नै है। तर अहिले पनि कतिपय क्याबिनेटमा रहेका मन्त्रीहरूले त्यसलाई टेरपुछरै नलाइकन कानुनलाई नै मिचेर बसिराखेका छन् भनेपछि अनि बाहिरतिरबाट यसरी दृष्टि दिएर बसिराख्नेहरूले के विश्वास गर्ने त नि। अब
त्यो पैसा देखिँदैन भने गयो कहाँ? नेपालको जुन बढी पैसा उठेको धनाढ्य ओभरनाइट धनी मान्छेहरू छन् यहाँ, यिनले कतै हमास र हेजबुल्लाहरूलाई फन्डिङ त गरेका छैनन्, इन्टरनेसनल टेरोरिस्ट ग्रुपहरूसँग यिनीहरूको सम्बन्ध त छैन, त्यो पैसा गयो कहाँ? त्यसैले यो टेरोरिस्ट फन्डिङमा पनि नेपाल अहिले डाउटमा वाट लाग्यो। अहिले नेपालको पैसा गयो कहाँ? जनता नाङ्गै छन्, भोकै छन्, रोजगारी छैन, उपचार गर्न सक्दैनन्, पढाउन सक्दैनन्, विदेशमा पढ्न जानुपर्छ, तर पैसा यत्रो यो गयो कहाँ? त्यसैले नेपाल के टेरोरिस्ट फन्डिङ गर्ने एउटा सोर्स कन्ट्री त होइन भनेर ऊ अब इन्भेस्टिगेसन गर्न लाग्यो। चित्त बुझेन फाइनेन्सियल टास्क फोर्सलाई, चित्त बुझेन। र उसले के भन्यो भने अर्को एउटा प्रश्नको उत्तर पनि उसले पाएन, प्रोजेक्टहरू किन कम्प्लिट भएन? प्राइड प्रोजेक्ट भनेर घोषणा गरेका छ, किन प्राइड प्रोजेक्टहरू कम्प्लिट भएनन्? 30औं वर्ष, 40औं वर्ष, 20औं वर्ष किन? 5 वर्षको लागि भन्या प्रोजेक्ट 30 वर्षसम्म पुरा हुँदैन, तिम्रो एकाउन्टेबिलिटी खोइ, तिमीले रिवार्ड र पनिसमेन्ट गरे खोइ, त्यो पैसा कहाँ गयो? क्वेसन सोध्यो, त्यसको उत्तर पनि फाइनेन्सियल एक्सन टास्क फोर्सले पाएन।
त्यस पछाडि अब अर्को के भने हाम्रो इकोनोमी नै झन्डै 50% चाहिँ स्याडो इकोनोमी भनौँ अथवा इन्फर्मल इकोनोमी छ, जहाँ चाहिँ यो खालको कालो धन इत्यादिको उहरू हुन्छ। र उसले अहिले औँल्याएको र केही अगाडि पनि के भने नम्बर 1 घर जग्गामा चाहिँ क्यासको कारोबार हो, जहाँ एउटा मूल्याङ्कन हुन्छ त्यहाँ चाहिँ अनि त्योभन्दा बढीमा खरिद बिक्री हुन्छ। र त्यसले गर्दा त्यसलाई चाहिँ क्यासमा नगरिकन ब्याङ्किङ ट्रान्जेक्सन ल्यायो भने वास्तविक त्यो धेरै ठुलो नम्बर 1 जम्मा चारवटा इस्युमा उसले चाहिँ गरेको। एउटा घर जग्गामा सबभन्दा ठुलो चाहिँ यो कालो धनको चाहिँ भइरहेको छ भने, दोस्रो त्यो होटलको के अरे क्यासिनोमा पनि अब करोडौँ अरब जुवा खेल्ने त्यो त्यसमा पनि देखाएको। त्यस पछाडि त्यसको साथसाथै यो सेयर बजारमा पनि त्यो खालको धेरै उहरू भयो र सहकारी तेस्रो चौथोमा यो सेयर बजार। अनि यसले गर्दाखेरि यी यसमा चाहिँ सरकारले अथवा अहिले अब भएको 2-4 वर्षदेखि कारवाही नै भएको छैन। त्यस्तो हिसाबले नियुक्तिदेखि लिएर जम्मै योग्यतै नपुगेकोलाई नियुक्ति गर्ने, अनि त्यस पछाडि अब त्यसमा चाहिँ ठुलो बिचौलिया चलखल, अब यो खालको भएर मेन कुरा देशको नियम निकाय भनेको नम्बर 1 प्रमुख भनेको सरकार हो। सरकारले नै यो विभिन्न कानुनको कार्यान्वयनको सन्दर्भमा र यो अहिले जुन चारवटा उसले देखाएको छ त्यसमा चाहिँ सरकार प्रतिबद्ध भएर लाग्नु पर्यो, त्यसमा सुधार गर्न सकिन्छ, तर के भने इमान्दारिता चाहिँ हुनु पर्यो।
र अर्को कुरो उसले के सोध्यो भने नेपाल सरकार के हाउसिङ कम्पनी हो भनेर सोध्यो। अर्को हाउसिङ कम्पनी भने के? जहाँसुकै सरकारी घर बनाउँदै हिँड्ने, नगरपालिकालाई घर बनाइदिने, ठुल्ठुला प्रदेशका प्रमुखहरूलाई घर बनाइदिने, होइन, प्रदेशका मन्त्रीहरूलाई काठमाडौँमा घर बनाइदिने। नेपाल सरकार एउटा हाउसिङ कम्पनी जस्तो भयो। किन हाउसिङ कम्पनी मात्रै, हाउस मात्रै बनाउँदै किन हिँडेको? स्ट्रक्चरहरू यति धेरै हाउसिङ स्ट्रक्चर बनाएको छ सरकारले, ताकि त्यो स्ट्रक्चरहरू कुनै कम्प्लिट छैन, सबै मिसयुज।
अरबौँ खरबौँ रुपियाँका स्ट्रक्चरहरू अहिले अन्डर युज छन्, तिनको युज छन्, युजलेस बनेका छन्। त्यसको उत्तर खोज्यो। फाइनेन्सियल एक्सन टास्क फोर्सले त्यसको उत्तर पाएन। प्रत्येक जिल्लामा सरकार बस्ने विभिन्न ठुल्ठुला राम्रा राम्रा सोफिस्टिकेटेड बिल्डिङ, अनि त्यहाँमाथि अनेक नाममा बिल्डिङ बनाउने, त्यहाँ रोड बनाउनु नपर्ने, त्यहाँ पुल बनाउनु नपर्ने, त्यहाँ स्कुलमा फन्डिङ नहुने। त्यसैले उसले के भन्यो भने हाउसिङ कम्पनी जस्तो भयो है तिम्रो सरकार, पहिल्यै भनेको थियो उसले, त्यही कन्टिन्यू भयो अहिले। चित्त बुझेन फाइनेन्सियल टास्क फोर्सलाई। अर्को इयुको फ्लाइट, इयुमा अहिले नेपालको एयरप्लेन जान पाउँदैन, ब्यान छ। यो किन नखुलाएको भन्यो उसले, खुलाउँदैन। खुलाउनलाई रिलायबल हुनु पर्यो नि। नेपाल एयरलाइन्स, नेपालका एयरलाइन्सहरू रिलायबल छैनन्, यी उड्ने बित्तिकै झर्छन्, यिनले मान्छे मार्छन्, तिम्रो मान्छे नमार्ने उपाय खोइ मलाई दिएको भनेर भन्यो, उत्तर छैन। नेपाल सरकारले त्यसको उत्तर दिन सकेन। खर्चको ट्रान्सपेरेन्सी खोइ भन्यो, त्यसको उत्तर दिन सकेन। ट्रान्सपेरेन्ट नहुने जुन अधिकारी छ, सरकारी अधिकारी, त्यसलाई एकाउन्टेबल किन नबनाएको भनेर प्रश्न गर्यो, त्यसको उत्तर पनि सरकारसँग छैन। कुनै मान्छे यहाँ एकाउन्टेबल छैनन्, होइन? दण्ड सजाय खोइ भन्यो, बालुवाटार काण्ड घट्यो, गिरिबन्धु होला, अर्को के भुटानी शरणार्थी होला, अप्राकृतिक किसिमले जुन पैसाको आर्जन भएको छ, इलिगल मनी जुन भएको छ, त्यो धुनी काम मात्रै भयो नेपालमा, वासिङ गर्ने मेसिन भयो नेपाल। गलत पैसालाई धोएर सेतो बनाउने, व्हाइट बनाउने नेपाल एउटा वासिङ मेसिन भयो। फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई वासिङ मेसिन भन्यो। नराम्रो धन जति, कालो धन जति वासिङ गर्ने मेसिन जस्तो भयो नेपाल, हामी यसलाई मान्दैनौँ भने उनीहरूले भने यही हो। उसले के भन्यो, आइएमएफ र वर्ल्ड ब्याङ्कले 2008मा, मेरो लजिक चाहिँ के छ भने,
होइन ठक्क होइन भने, तर कसरी अब के गर्ने ठ्याक्कै भन्नुहोस् न। पढ्यो ग्रे लिस्टमा त परिसक्यो, अब सबैलाई थाहा छ, मैले पढिसकेँ उसो प्रतिवेदन, मैले त उसो प्रतिवेदन पढिसकेँ।
एक्ज्याक्टली म ठ्याक्कै तपाईँकै प्रश्नमा आउँछु हो। अब
तर अब पऱ्यो कसरी निकाल्ने, नेपाललाई कसरी हामीले चाहिँ बचाउने भन्ने दुईपल्ट परिसक्यो।
हो
ठ्याक्कै भन्नुहोस्, बुँदागत रूपमा भाषा मैले पनि यो पऱ्यो यसरी पऱ्यो भने त सबै थाहा छ हामीलाई। ठ्याक्कै अब कसरी निकाल्ने त्यसमा
होइन, तपाईँलाई थाहा नपाएको कुरो नि गर्छु म, एउटै कुरो भन्छु, भन्नुहोस् है।
ल भन्नुहोस्, ल भन्नुहोस्।
हेर्नुहोस्, आइएमएफको सिफारिसमा 2014मा जस्तो लाग्छ मलाई, आइएमएफको सिफारिसमा नेपाल ग्रे लिस्टबाट हट्या हो। अब यहाँ एउटा डाउट के छ भने कतै नेपाली अधिकारीसँग आइएमएफका प्रतिनिधिको मिलोमतो त छैन, वर्ल्ड ब्याङ्कको मिलोमतो त छैन, एडिबीको मिलोमतो त छैन, नभए किन हट्यो? क्रियाकलापहरू, एक्टिभिटिजहरू, कानुनहरू, पोलिसीहरू राम्रो नबनाउने, राम्रो इम्प्लिमेन्ट पनि नगरिकन ग्रे लिस्टबाट सेकेन्ड टाइम किन हट्यो, पहिलोचोटि किन हट्यो? त्यो आइएमएफले भनेको छ, वर्ल्ड ब्याङ्कले भन्यो भनेको छ, एसियन डेभलपमेन्ट ब्याङ्कले भनेको छ। त्यसो भए एडिबी, आइएमएफ र वर्ल्ड ब्याङ्कको मिलेमतो त छैन नेपालका सरकारी अधिकारीहरूसँग, पोलिटिसियन्सहरूसँग? त्यहाँ पनि छानबिन गर्नुपर्छ भन्छु म। अब आइएमएफका प्रतिनिधिलाई पनि छानबिन गर्नु पर्यो, किनभने योग्यतै नपुगेकोलाई किन हटाइदियो? र अब रह्यो कुरो ऋषिजीले भने जस्तै, अब म तपाईँको प्रश्नको उत्तर, अब गर्ने के? अब गर्ने के हो भने तिमीले नेकपा एमाले, काङ्ग्रेस र माओवादीले सत्ता छोड्ने। मैले अलिकति राजनीतिक कुरा गरेँ, तपाईँहरूको क्षमताले यो देश अब बन्दैन, अगाडि जाँदैन।
तर सत्ता छोड्नको लागि कि त चुनाव हुनु पर्यो,
एक्ज्याक्टली मिड टर्म इलेक्सनमा जाने, निर्वाचनमा जाने,
फेरि उनीहरूलाई जनताले जितेर पठाएको छन्।
जनताबाट फ्रेस म्यान्डेट लिने अब, किनभने अमेरिकाले फ्रड भनिदियो, तिम्रो देश फ्रड हो भनेर, एउटा इन्डियनले तिम्रो भन्दा जिडिपी मेरो क्याम्पसको बढी छ पनि भनिदियो, त्यो लेभलको हेपाई। खालि एउटाले के भन्यो भन्ने होइन। मैले अलिकति यसलाई पोलिटिक्ससँग, पोलिटिकल साइन्सलाई जोड्न खोजेँ होइन। एकातिर हाम्रा प्लेनहरू उड्न पाउँदैनन् विदेशी आकाशमा, अर्कोतिर विभिन्न किसिमले विदेशी फन्डहरू रोकिँदैछन्। यसो गर्दाखेरि हुन्छ कि अब विदेशी फन्ड यहाँ आउँदैन, विदेशी लगानी आउँदैन, हाम्रा सामानहरू जो बाहिरबाट किन्नु पर्थ्यो त्यो सजिलोसँग हामी इम्पोर्ट गर्न सक्दैनौँ, हाम्रो यहाँ प्रोडक्सन भएको चिज हामी एक्सपोर्ट गर्न सक्दैनौँ, हामीलाई अर्को गाह्रो छ। त्यसैले यो त इकोनोमिकल्ली स्ट्याग्नेन्ट पोजिसनमा जाने भयो। त्यसैले यो गलत भएको हुनाले मेरो त आग्रह के छ भने अब तुरुन्तै मिड टर्म इलेक्सनमा जाउँ, फ्रेस म्यान्डेट लिएर जनताको बिचमा फेरि कुरा गरौँ, फ्रेस म्यान्डेट लिउँ, नत्र भने काङ्ग्रेस एमाले माओवादीको बुताबाट अब यो देश अगाडि बढ्न सक्ने स्थिति मैले देखेको छैन।
जुन ऐनमा प्रष्ट व्यवस्था छ, कुनै पनि सरकार आए पछाडि के अरे यो सम्पत्ति सार्वजनिक गर्नुपर्ने र गए पछाडि उसले कति त्यसमा चाहिँ कमायो भन्ने हिसाबमा चाहिँ त्यो सार्वजनिक गर्नु, तर अहिलेसम्म उसमा चाहिँ सार्वजनिक भएको पनि छैन। र त्यो चाहिँ मलाई लाग्छ जुन 47 साल पछाडि जुन किसिमको ऊ भएको छ त्यो हिसाबले सबै नेताहरूकोमा चाहिँ सम्पत्ति चाहिँ यो आयोगले चाहिँ भनौँ न उसमा चाहिँ कसले कति कमायो भन्ने किसिमको जो भयो भने निश्चय नै त्यो चाहिँ वास्तव ठुलो हो। तर यिनीहरू आफै डराइरहेछ। त्यसैले उपाय त धेरै छ नि, तर गर्न कमिटेड हुनु पर्यो र त्यो अनुसार चाहिँ हुनु पर्यो र सुशासन चाहिँ यसको चाहिँ सबभन्दा ठुलो हो। सुशासन जस्तो अहिलेको सरकार तिनवटा सुशासन, आर्थिक सुधार र संविधान सुधार भनेर तिनवटा भनेका छन्। वास्तविक त्यो हिसाबमा चाहिँ कुनै पनि प्रतिबद्धता देखिएको छैन। त्यसैले र पहिलो सरकार प्रमुख रेगुलेटर हो, उसले चाहिँ अब उसले प्रत्येक उसमा चाहिँ 10वटा निकायहरूले यो सम्पत्ति शुद्धिकरणसँग कारबाही गर्ने अधिकारहरू छ होइन, र कम्तीमा 10 लाख जरिवाना गर्नुपर्छ। म धितोपत्र बोर्ड हुँदाखेरि पहिलो यो सम्पत्ति शुद्धिकरण मैले 3-4वटा ब्रोकरलाई चाहिँ कारबाही पनि गरेको थिएँ सम्पत्ति शुद्धिकरण अन्तर्गत होइन। त्यसैले कमिटमेन्ट भएर वास्तवमा चाहिँ भयो भने धेरै चिज गर्न सकिन्छ, तर त्यो खालको चाहिँ अहिलेसम्म देखिएको छैन। त्यसैले नम्बर 1 सरकार प्रमुख रेगुलेटरले सबै ऐन कानुनहरूमा चाहिँ कार्यान्वयनको हिसाबमा जस्तो मैले घर जग्गा भने नि, घर जग्गामा चाहिँ अब ब्याङ्कबाट मात्रै गरेको या कति त घर जग्गा के छ त भनेदेखि क्यासमा कारोबार हुने र 2 करोडमा 3 करोडमा लिएको छ भने 2 करोड मात्रै हुने भनेपछि त्यो बाँकी त कालो धन हो नि त। यस्ता धेरै छन् क्या। त्यसैले सेयरमा पनि उताबाट जम्मै सहकारीले गरेर सेयरमा आउने अनि यता ब्याङ्कले कडा गर्न सहकारीमा जाने, यस्ता किसिमको हुँदाखेरि जस्तो त्यो केन्द्रीय ब्याङ्क, अब धितोपत्र बोर्ड, यो बिमा, यिनीहरूले पनि कारबाही राम्रोसँग गर्न सकेको छैन र कति त के भने आफ्नालाई कारबाही नगर्ने यस्तो किसिमको चाहिँ होल कुशासनको हिसाबमा चाहिँ नेपालमा चाहिँ भएर अहिले यो चाहिँ भइरहेको छ। त्यसैले अब 2 वर्षको समय दिएको छ, एक वर्षदेखि त उसले एलर्ट गरिरहेको हो। अझ आइएमएफको प्रोग्राम एक्सटेन्डेड क्रेडिट फेसिलिटी हुँदाखेरि अलिकति चाहिँ उनीहरूले कन्सिडर गरेर जस्तो ट्रान्सपरेन्सी इन्टरनेसनलमा पनि आइएमएफ के अरे आइएमएफ वर्ल्ड ब्याङ्कले चाहिँ 39 नम्बर दिएको छ उसको। त्यसैले त्यो वास्तविक चाहिँ साँच्चीकै इमान्दार हुने हो भने र सुशासनको सन्दर्भमा स्टेप बाई स्टेप जो अरू गरेको छ त्यसमा चाहिँ जस्तो 21वटा अहिले जुन के अरे आंशिक भएको छ ती सबैमा चाहिँ सुधार गरेर वास्तविक नेपाललाई चाहिँ हटाउन सकिन्छ।
भने मैले अलिकति तपाईँलाई चाहिँ भने पनि थिएँ, फ्रड हुनुभयो।
यसलाई फ्रड भनिदिनु भयो। जस्तै अब ग्रे लिस्टमा परेपछि चाहिँ हाम्रो एफडिआई र रिप्रेसन पनि घट्ने अवस्था छ। यो अवस्थामा सङ्घीयता हामीले धान्न सक्छौँ कि सक्दैनौँ?
अब सङ्घीयता त अहिले नै धान्न नसकेको परिस्थिति छ भन्ने कुरा के दिइरहेको छ भने आन्तरिक कर्जा लिएर कर्मचारीहरूलाई तलब भत्ता खुवाउने किसिमको परिस्थिति भइरहेछ। अहिले यो प्राकृतिक स्रोत तथा वित्त आयोग छ नि, त्योसँग त्यसले चाहिँ विनियोजन गर्ने यताउता गर्ने कुरा पनि लिमिटेड भएको हुनाले सङ्घहरू चाहिँ अलिकति खलबलिएर जान लागिरहेछ है। जहाँसम्म ट्रम्पले चाहिँ घाँटी अठाइदिए भन्ने कुरो हो, त्यसलाई म पुरापुर कसरी चाहिँ सहमत जनाउँदिनँ भने युएसएड भने त है उसले उसको पालामा पनि सञ्चालन गरे हो नि त, होइन र? पहिला पुरापुर गर्यो, ए यो पागलहरूले चलाएको संस्था हो भनिदियो नि त अहिले आएर युएसएडलाई है। हिजो उनले चलाउने बेलामा एकदम सेन एकदम चाहिँ स्वस्थ मान्छेले चलाएको भने अब अहिले कुनै एउटा व्यापारीको मतमा लाएर गएपछि यो चाहिँ हुलेहारले भन्यो एउटाले, यो चाहिँ अर्को चाहिँ के भने बौलाहरूले चलाएको संस्था भनेको छन् नि। त्यस कारणले अरू स्टेटमेन्ट पनि त्योभन्दा फरक हो जस्तो मलाई लाग्दैन। र म एउटा कुरा अहिले नै मित्रहरूसँग के सेयर गर्छु भने त्यो एमसिसी आउँछ मित्र हो फेरि पनि, तर दुःखको कुरो के भने नेपालको हितको लागि त्यो हुँदैन। जियो पोलिटिकल उसलाई चाहिँ तलमाथि पार्ने दृष्टिकोणले दुरुपयोग हुन्छ भन्ने मलाई लाग्छ। हस् मित्र, धन्यवाद।
यहीँनिर एउटा मात्रै प्रश्न छ जस्तो फिलिपिनको उदाहरण दिँदै अब के गर्न सकिन्छ भन्ने कुरा त भन्नुभयो तपाईँले, तर तत्काल हामीले अब यसलाई ग्रे लिस्टबाट हटाउन हामीले चाल्नुपर्ने कदमहरू जस्तो खर्च कटेको कुराहरू हुन सक्छ, केही कुराहरू राजनीतिक अर्थशास्त्रीहरूले के गर्नुपर्ने तत्कालको कदम चाहिँ के हुन सक्छ?
त्यो कार्ययोजना भनेर उहाँहरूले जे पेस गर्नुभएको छ नि त्यसैमा उहाँ त्यो हेर्नेहरूले पनि विश्वास गरेर आएको हुनाले त्यसबाट एक इन्च पनि तलमाथि नभइकन इमान्दारितापूर्वक तिनलाई पुरा गर्न थालिसकियो भनेदेखि उनले नै विश्वास गर्छन्। हामी पनि अन्तर्राष्ट्रिय कमिटीकै सदस्य भएको हुनाले विश्वास नगर्नुपर्ने खण्ड पनि छैन।
सर, यो राष्ट्र ब्याङ्कको कस्तो भूमिका?
अनि उहाँहरूले त होइन त्यो फितलो हो जस्तो मलाई किन लाग्दैन भने अस्ति मात्रै मलाई चाहिँ के भन्यो भने ए तिम्रो यो चाहिँ केवाइसी भर्न पर्यो भने, ए म त तिमीहरूकै यहाँ मेरो पेन्सन सेन्सन आएर जम्मा हुने ठाउँ हो, म को हुँ भन्ने कुरो तिमीहरूलाई वृत्तान्त सबै थाहा छ, के भने हो?
राष्ट्र ब्याङ्कको भूमिका अलिक फितलो भयो।
होइन राष्ट्र ब्याङ्कले पेल्याएको छ सर, हामीले यसो नगरिकन भएन भन्दै थिएँ कि। भनेपछि राष्ट्र ब्याङ्कले आफूले गर्नुपर्ने काम त गरिराखेकै रहेछ नि त, होइन? जस्तो उदाहरणको रूपमा एकजना शाह भन्नेले अमेरिकाबाट लिएर आएको डलर समातिदिएर ती शाह भन्ने त अहिले जेलमा छन् नि त, होइन र? माया मलाई त गरेर रहन्छ उसले। तर अब कतिपय कुराहरू के होला भने है, अब एउटा एकदमै तपाईँहरू अब यतिका प्रेस आइराख्नु भएको छ, त्यो अफ the record भनेको तपाईँहरूले धर्म निर्वाह गर्नुहुन्छ भने भन्छु, धर्म निर्वाह गर्नुहुन्न भने म भन्दिनँ, म बिदा चाहन्छु। धन्यवाद। कुरा बुझिसकियो, संवेदनशील भावनाले मैले यहीँ रोकेँ। धन्यवाद।
होइन, अब चाहिँ भनौँ न, यता आएर बसेर चाहिँ भनौँ,
अब गर्छौँ हामी, अब गर्छौँ।
होइन मिल्छ
त्यो अफ गरेपछि भन्नुहुन्छ डाक्टर साहब।
ल ठिक छ। अब 1 करोड रुपियाँ कसैले दुर्गम क्षेत्रमा